हार्ट एट्याक भन्ने बित्तिकै, पहिला चाहिँ अट्याक भन्ने बित्तिकै अचानक एकैचोटि तपाईँ यहाँ यस्तो काम गर्दैछौँ, हामी गफ गर्दैछौँ, अचानक गफ गर्दा गर्दै अस्ति एकजना हाम्रो भर्खरकै साथी अचानक बस्दा बस्दै मृत्यु नै भयो एकजना मेरो साथीको, होइन। उहाँ चाहिँ यसरी नै फ्यामिलीसँग बस्दा बस्दै भनेको गफ गर्दा गर्दा गर्दै बसिरहेको छ भने अचानक बायाँ साइडमा यसरी दुख्ने, ढुङ्गाले थिचे जस्तो भएर दुख्यो, एक इमिडिएटली खलखल पसिना आयो, बान्ता भयो, सहनै नसक्ने, म त मर्छु पो क्यारे भन्ने खालको दुखाइ जुन चाहिँ बायाँ साइडको छातीमा र कोही कोही मान्छेमा दायाँ साइडमा पनि हुनसक्छ, कोही कोहीको बिचमा हुन्छ र युजली बायाँ साइडमा हुन्छ।
दायाँ साइड अनि बिचमा पनि हुनसक्छ?
हुनसक्छ।
त्यो त मैले पहिलोचोटि सुनेको।
किनभने मुटु भनेको हाम्रो 2/3 लेफ्टतिर हुन्छ, 1/3 त राइटतिर हुन्छ, होइन। त्यो भएको हुनाले कहिलेकाहीँ दाहिने साइड पनि र त्यो दुखाइ कहिलेकाहीँ हाम्रो बायाँ हाततिर जान्छ, होइन, भित्रपट्टिको बायाँ हात र घाँटीसम्म पनि जान सक्छ र कहिलेकाहीँ दाहिने हाततिर पनि जान सक्छ र कहिलेकाहीँ पेटको नाभिसम्म पनि जान्छ र कहिलेकाहीँ घाँटी दाँत दुख्यो भनेर कहिलेकाहीँ बिरामीले मलाई दाँत दुख्यो भनेर आउने बिरामीहरूलाई हामीले हार्ट एट्याकको लक्षण भन्ने पनि ठान्छौँ भने त्योसम्म हुनसक्छ। एउटा सिम्टम भयो त्यो। अनि दोस्रो भनेको एकदमै सास फेर्न गाह्रो हुने, अचानक सास फेर्न गाह्रो हुने, स्याहाँ स्याहाँ भएर आउने र कहिलेकाहीँ एकैचोटि दुख्यो पनि भन्न नपाइकन ड्याङ्गै ढल्ने। त्यो किन हुन्छ भने मुटुको ब्लड सर्कुलेसन झ्यापै बन्द हुन्छ। बन्द हुने बित्तिकै मुटुले दुख्यो भनेर मान्छेले भन्नुभन्दा अगाडि नै मुटुको धड्कनमा खराबी आइदिन्छ कि, जसलाई हामी भेन्ट्रिकुलर फिब्रिलेसन भन्छौँ।
दुख्यो पनि भन्न नपाए।
भेन्ट्रिकुलर फिब्रिलेसन आएपछि अचानक मुटु त रोकियो नि त, मुटुले पम्प गर्न नसक्ने बित्तिकै मान्छे ढलिहाल्छ, अचानक ढलेर मृत्यु हुने हुन्छ। त्यही भएर इन्टरनेसनली धेरै विकसित राष्ट्रहरूमा चाहिँ डिफिब्रिलेसन ठाउँ ठाउँमा एट्याक भयो भने सक दिने भनेर डिफिब्रिलेसनहरू राखेको हुन्छ। र कार्डियोपल्मोनरी रिससिटेसन भन्ने चाहिँ बेसिक सबैलाई सिकाएको हुन्छ कि मान्छे बेसिक ढलिहाल्यो भने हामीले थिच्यौँ भने मुटुबाट हार्ट एट्याकबाट मान्छे बचाउन सकिन्छ भन्ने ट्रेनिङहरू दिएको हुन्छ। त्यो चाहिँ स्कुल लेभल 9, 10, 11, 12को स्टुडेन्टदेखि हामीले काम गर्ने ठाउँ जहाँ जहाँ काम गर्छौँ त्यहाँ पनि ट्रेनिङ दिएको हुन्छ। र हाम्रो अहिले हस्पिटलहरूमा बेसिक यो सिपिआर ट्रेनिङ सबैलाई धेरैलाई दिएकै हुन्छ, प्यारामेडिक्स, मेडिक्स, जुनियर डाक्टर सबैलाई।